छदमा रूपमा रुस र पश्चिमा र यथार्थमा रुस युक्रेन युद्धमा नेपाली युवा बलिको बोको बन्दैछन् भन्ने पत्याउनुहुन्छ। विश्वका ठूला देशले खुकुरीको बलमा वीरगाथा कोरेका नेपालीलाई युद्धमा पैसाको खोलो बगाएर धकेल्ने गरेका छन्। अहिले रुस युक्रेन युद्धमा पनि नेपालीलाई विभिन्न प्रलोभन देखाएर रणभूमिमा लगेको खुलेको छ। सँगै रहेका साथी युद्धमा होमिएपछि उनीहरूले सुनाएको चित्कारलाई त्यही नजिकबाट देखेर आएका परिवर्तित नाम राजेन्द्र मार्फत रुस युक्रेन युद्धको भुङ्ग्रोमा नेपाली छटपटाएको व्यथा हामी देखाउँदैछौ। राजेन्द्र आजभन्दा झण्डै 6 महिना अगाडि विद्यार्थी भिसामा रुस पुगे। रुस र युक्रेन बीच झण्डै 1.5 वर्षदेखि निरन्तर युद्ध चलिरहेको उनीहरूसहित अन्य साथीहरूलाई पनि थाहा थियो। युद्ध मडारिएर रणभूमि बनेको रुसमा पढाइका लागि राम्रो हुने आशामा 6 देखि 10 लाख रुपियाँसम्म तिरेर नेपाली हाम फालिरहेका छन्। रसिया पुगेका राजेन्द्र सहितका झण्डै एक दर्जन साथी एउटै होस्टेलमा बस्थे, तर विद्यार्थी भिसामा गएका उनीहरूलाई नेपालबाट लगेको पैसाले जोहो गर्न मुस्किल हुन्छ भने जस्तो काम पाउँदैनन्, पाए पनि 40-45 हजार मात्रै कमाई हुन्छ। दशौं लाख तिरेर रसिया पुगेका उनीहरूमा छटपटी बढ्छ। त्यसपछि सार्वजनिक रूपमा रुस सरकारले आह्वान गरेको रसियन आर्मीमा भर्ती हुन पुग्छन्।
त्यस्तो वार भइरहेको ठाउँमा घुम्न भनेर नेपाल सरकारले कसरी भिसा दिन सक्छ के? अर्को कुरा चाहिँ होइन भन्नु न, वार भएको ठाउँमा के हेर्न जाने, त्यहाँ लडाइँ हेर्न जाने नेपाली जनता? त्यसरी दिइरहेको छ। उनीहरूलाई यो सबै राज्यलाई थाहा छ, यो निकाय सबैलाई थाहा छ, तर एकदमै अन्धो भएर बस्दैछ क्या यो कुरामा।
राजेन्द्र तिनै व्यक्ति हुन् जो सबै होस्टेलका नेपाली साथी रसियन आर्मीमा भर्ती हुन जाँदा हात हल्लाउँदै विदा गरे। उनलाई पनि रसियन आर्मीमा भर्ती हुन मन नलागेर होइन, उनको हातमा समस्या देखिएपछि जान नपाएका उनी त्यति बेला अमिलो मन पार्दै धेरै दिनसम्म होस्टेलमा एक्लै बसेको हामीलाई सुनाउँदै थिए। तर अहिले भाग्यले बाँचेको सम्झिने उनी नगएकै ठिक भएछ भन्दैछन्। म पनि रसियन सेनामा भर्ती हुन गएको भए बाँचेर आउँथे कि आउँदैन थिए ठेगान छैन, तर अहिले सँगैका साथीले सुनाएको त्यो युद्धको बर्बर दृश्यले आफूलाई पटक पटक पोल्ने गरेको राजेन्द्र बताउँछन्। उनले हात हल्लाएर विदा गरेका धेरै साथी अहिले सम्पर्कमा छैनन्। पैसाका लागि रसियन आर्मी भएका आफ्ना साथीहरूलाई रसियाले ढालका रूपमा युद्धको पहिलो किल्लामा राखेर बलिको बोको बनाएको उनको भनाइ छ। उनलाई साथीहरूले रणभूमिबाट देखाएको दृश्यले उनी अहिले पनि बेला बेलामा आत्तिन्छन्। बम र बारुदसँग पौठे जोरी खेलिरहेका नेपालीहरूले सास लिएर आउने आश मारेको राजेन्द्रको भनाइ छ। राजेन्द्रसँगै बसेका कति साथी सम्पर्कमा छैनन्, केही साथी घाइते भएर अङ्गभङ्ग भएका छन्। पैसाको लागि विदेशी भूमिमा नेपालीले रगतको खोलो बगाएको यो दर्दनाक घटना कति आफ्ना आफन्तसम्म आइपुगेको छैन। रसियन आर्मीको रूपमा युद्धमा होमिएका धेरै नेपालीको अवस्था अहिले अज्ञात छ।
छ, अझै पनि छ साथीहरू कतिजना छैनन्, उनीहरू सम्पर्कमै छैन। अब कतिजना चाहिँ तपाईँको 10 दिन 12 दिनमा चाहिँ 100% ब्याक आउँछ नि, फोन गरि नै रहेको हुन्छ। अब तपाईँको कस्तो थियो भन्दाखेरि एकजना साथी त मतलब त्यो भर्खर गएको, अनि तपाईँको त्यो यस्तो तालले पड्किन्छ नि त्यहाँ मान्छे तर्सेर त्यो बिचरा ढल 2 दिन होसै नआएर हस्पिटलको हस्पिटल। अनि त्यसपछि अहिले उसलाई ब्यारेक बम पड्केर आवाजले अब तर्स्यो बिचरा।
त्यो बम पड्केको आवाज।
भर्खरको युवाहरू कि त देखाएको छैन, ट्रेन पनि गरेको छैन क्या फेरि त एक महिना ट्रेनिङमा के हुनु।
युद्धग्रस्त रुसलाई अहिले संख्या देखाउन उभिन सक्ने मात्रै मान्छे चाहिएको छ। रसियन आर्मीमा भर्ना हुन मात्र स्वास्थ्य ठिक भएको हुनुपर्छ, अन्य खास मापदण्ड छैन। त्यही भएर पनि सहजै नेपाली युवाले प्रवेश पाइरहेका छन्। त्यहाँ भन्दा बाहिर थोरै कमाई हुनु र युद्धमा होमिँदा अफरै अफर आउनुले पनि नेपालीहरू ज्यान नै जोखिममा राखेर युद्धमा होमिँदैछन्। रुसले सेनामा भर्ती लिँदा झुक्यान र प्रलोभनमा पार्ने गरेको छ। आफ्ना सैनिक युद्धमा मारिएर क्षति बेहोरिरहेको रुसले अनेकन प्रलोभन देखाएर नेपालीलाई रणभूमिमा पुर्याउने गरेको रुस पुगेर आएका प्रत्यक्ष साक्षी राजेन्द्र बताउँछन्। रुसले रक्सीको नशामा लट्ठ आफ्ना लडाकुलाई युद्धमा उभ्याउने गरेको छ। कति नेपाली रसियन आर्मीमा भर्ती भएका छन् तथ्याङ्क छैन, तर युद्धमा 4 नेपाली महिला पनि सामेल भएको बुझिन्छ। रसियाले युद्धमा जानेलाई के के प्रलोभन देखाउँछ? रुसले आर्मीमा भर्ती हुनेलाई 2 लाख भन्दा बढी तलब हुने प्रलोभनमा युद्धमा लैजान्छ। 6 महिनामा पीआर सहित परिवार लैजान मिल्ने आश्वासन देखाउँछ। सुरुमा भोलिन्टियर सेनाको रूपमा सहयोगी भएर भर्ती गराउँछ, तर 1 वर्षको करार गराएर भित्र छिराएपछि तालिमको बहानामा सिधै हतियार थमाएर युद्धमा धकेल्छ। सार्वजनिक स्थान र होस्टेलमा आएर सेनामा भर्ती हुन प्रलोभन देखाउँछ।
तिमीहरूलाई आफूले सक्ने र जानेको काम मात्र लगाउँछौ भन्दै भ्रममा पार्छ। यस्तै प्रलोभनको चक्करमा परेर रसिया पुगेका नेपाली घर परिवार र आफन्त समेतलाई जानकारी नदिई रसियन सेनामा भर्ती भएका छन्। अक्सर नेपालीलाई विदेशी शासकहरूले युद्धको भुङ्ग्रोमा हाल्दा यसरी नै पहिलो किल्लामा ढालका रूपमा प्रयोग गर्ने गरेका छन्। तर रुस युक्रेन युद्धमा नेपाली होमिएको विषयमा थाहा पाएको सरकारले उनीहरूलाई उद्धार गर्ने विषयमा खासै जाँगर चलाएको छैन। सुरक्षाका जानकारहरूले नेपालीलाई शरणार्थी बनाउने सरकारसँग आफै गएकाको विषयमा धेरै आश गर्नु व्यर्थ हुने बताउँछन्। रसियन सेनामा भर्ती भएका नेपालीलाई दुई दुई जनाका दरले त्यहाँका सैनिकको साथमा लगाएर टोलीमा खटाइएको छ। 3 महिनाको तालिम भनेर प्रवेश गराइएका नेपालीहरूलाई सिधै हतियार दिइएको छ। युद्धको भुङ्ग्रोमा परेका उनीहरूलाई आफैले पाएको हतियार समेत राम्रोसँग पड्काउन आउँदैन। आफ्नै प्रतिरक्षाका लागि समेत काबिल नभएका उनीहरूलाई अहिले रुस युक्रेन युद्धको सबैभन्दा खतरनाक मानिएको क्षेत्रमा पठाइएको छ। युद्धमा रेड, ग्रीन, येलो र सेफ जोन गरेर 4 भाग लगाइएको छ। अहिले केही नेपाली पहिलो फ्रन्टलाइन रेड जोनमा बसेर रुसका तर्फबाट युक्रेनसँग युद्ध छेडिरहेका छन्।